हामीले त एउटा भन्दा पाल्नु सकेको छैन अनि।
त्यसलाई त अब यहाँ मान्छे बेचेर पैसा पाउँछ, अनि जति जनसङ्ख्या बढी भयो त्यति फाइदै होला नि।
होइन, हामी गरिबको एउटा बच्चालाई त राम्रोसँग शिक्षा दीक्षा दिन सकेको छैनौँ।
त्यो चाहिँ दाम्पत्यमा भर पर्ने कुरा हो, राज्यमा भर पर्ने कुरा होइन।
गाह्रो छ नि सन्तान हुर्काउनलाई।
मेरो नाम अनिन्द्र अछाम।
राज्यले चाहिँ अभिभावकका लागि चाहिँ 3वटा सन्तान उपयुक्त हो भन्छ क्या, के भन्नुहुन्छ यो विषयमा?
हामीलाई नै थाहा छ अब कसरी हुर्काएको छ, के गरेको छ। अब दुःख गरेर कमाएको छौँ होइन, अनि अब यो यस्तो भारी बोकेर हिँड्नु परेको छ, त्यस्तै त हो नि। ए कसले गर्छ, गर्दैन।
नवराज हो, तिनजनासम्म त पालिहाल्छ नि, के नपाल्नु सकिन्छ र अनि। हामीले त एउटा भन्दा पाल्नु सकेको छैन अनि। हामी त एउटै हो, एउटै पाल्ने हो, एउटैलाई खानिदिने हो, एउटैलाई लनिदिने हो, बस्ने हो। सरकारले पाल्ने भए पो हुने, सरकारले आफैले काम नगरी पाल्नु पाउँदैन।
भक्त बहादुर श्रेष्ठ। त्यो उसकै आमा बाउलाई उसकै अभिभावकलाई भार हो, अरू सरकारले केही पनि गर्नेवाला छैन। उसलाई त अब यहाँ मान्छे बेचेर पैसा पाउँछ, अनि जति जनसङ्ख्या बढी भयो त्यति फाइदै होला नि। लालन पालन गर्नु अहिलेको महँगीमा व्यापक चुनौती छ। एउटै जन्माउनुलाई त एउटै हुर्काउनु पढाउनु बढाउनु त कति गाह्रो छ, तिन तिनवटा हुने त धेरै बढी हो नि। तर अब ठाउँ अनुसार कुनै ठाउँमा त्यो आवश्यक पनि होला। अब उसको आफ्नो फ्यामिली प्लान अनुसार अब दुईटा दुईटासम्म ठिकै हो।
मेरो ईश्वरी तिमल्सिना। होइन, हामी गरिबको एउटा बच्चालाई त राम्रोसँग शिक्षा दीक्षा दिन सकेको छैनौँ हामीले, अब ती तिनवटालाई त कसरी दिनु छ र? होइन र? होइन, हामीले हेर्ने हो भैँसीलाई सिङको भारी हुँदैन भन्छन् होइन। अब आफ्नो छोराछोरी आफूलाई ठिकै छ छन त।
मेरो सुरेन्द्र राज धिताल। त्यो उपयुक्त छैन। किन छैन तपाईँको भने आखिरी जति पनि भार त अभिभावकले छेक्ने हो, राज्यले छेक्दैन। त्यसबाट सन्तानी आफ्नो इच्छाले जन्माउने हो, त्यो चाहिँ दाम्पत्यमा भर पर्ने कुरा हो, राज्यमा भर पर्ने कुरा होइन जस्तो लाग्छ।
मेरो दिपेन्द्र तामाङ, सिन्धुपाल्चोक, मेलम्ची 12। दुई सन्तान ईश्वरको वरदान नै ठिक जस्तो लाग्छ। जनता कम भएको कारणले गर्दाखेरि त्यो सोच्या होला कि सरकारले पनि। गाह्रो छ नि सन्तान हुर्काउनलाई।